ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेव मात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तन्नमामि, सद्गुरुं तन्नमामि। परमपिता परमेश्वरमा नमन गर्दछु। परम श्रद्धेय गुरुजनमा सादर प्रणाम गर्दछु। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्दछु। आज यस अध्यात्म संस्कारमा यो अष्टावक्र गीताको स्वाध्याय सत्रलाई सञ्चालन गर्नुहुने आदरणीय यवकी खरेल धरेलजी, यस्तै यो सम्पूर्ण कार्यक्रममा दीप प्रज्वलन गर्नुहुने, यसको व्यवस्थापनमा लाग्नुहुने र यसको प्रविधिमा सेवा दिइरहनुहुने र यसलाई श्रवण गर्न उपस्थित हुने सबै महानुभावहरूमा मेरो प्रातःकालीन प्रणाम छ। हामी अष्टावक्र गीताको 18औं प्रकरणमा रहेका छौँ। 93वटा श्लोकहरू यसको स्वाध्याय हजुरहरूले गरिसक्नु भएको छ। जो विद्वान, जो ज्ञानी आफ्नो आत्मामा तृप्त छ त्यही शान्त छ। संसारबाट धेरै आशा राखेको हुँदैन। त कहाँ हुन्छ त्यो? त्यो आफ्नै अन्तःकरणमा आनन्दको अनुभव गरेको हुन्छ। आनन्दका लागि बाहिरी संसारलाई खोज्दैन। अनि कस्तो आनन्द त्यसले अनुभव गर्यो त? यो त यस्तो आनन्द हो जसलाई यो यस प्रकारको आनन्द छ भनेर सबैलाई वर्णन गर्न सकिँदैन। त्यस आनन्दका बराबर अर्को कुनै पनि आनन्द छैन। यस प्रकारको योगी जीवन मुक्त हो, परम योगी हो, जसले आफ्नो आत्म साक्षात्कार गरिसकेको छ। आज हामीले अष्टावक्र गीताको 94वां श्लोकको आवृत्ति हामीले गर्नेछौँ। सुप्तोऽपि न सुषुप्तौ च स्वप्नेऽपि शयितो न च जागरेऽपि न जागर्ति धीरस्तृप्तः पदे पदे। ज्ञानी कस्तो हुन्छ? जीवन मुक्त कस्तो हुन्छ? धीरः तृप्तः पदे पदे। ज्ञानी जन आफ्नो एक एक पद पदमा, एक एक क्षण क्षणमा, हरेक क्षण आफ्नै आनन्दमा बितेको हुन्छ। ज्ञानी जीवन मुक्त पुरुष सुप्तोऽपि न सुषुप्तौ, सुतेको अवस्थामा पनि त्यो सुतिरहेको हुँदैन। स्वप्नेपि शयितो न च, आफ्ना सुषुप्तिमा, स्वप्नेपि शयन भएको अवस्थामा जहाँ स्वप्न आएका छन् त्यो स्वप्नमा पनि सुतेको हुँदैन। जागरेपि न जागर्ति, जागृतमा पनि त्यो जागेको हुँदैन, किनकि त्यसको सम्पूर्ण समय आफ्नै आनन्दमा त्यसलाई ग्रहण गर्नुमा रहेको हुन्छ। धीरः तृप्तः पदे पदे, सुषुप्तावस्थामा पनि त्यो सुत्दैन, अनि सुतेपछि जब स्वप्नमा हुन्छ स्वप्नमा पनि सुत्दैन, अनि जागृत अवस्थामा जागृत हुँदैन। यस प्रकारको धीरः ज्ञानी आफ्ना पद पदमा यानि प्रत्येक क्षणमा त्यो तृप्त रहेको हुन्छ। अब यहाँ सुतेको जस्तो त्यो देखिए पनि त्यसको भाव त्यो अनुसारको हुँदैन, त्यसले असर गर्दैन। ऊ त सब एक रूप एक ब्रह्ममय त्यही अवस्थावाला हुन्छ। यानि कि यहाँनिर भन्न खोजिएको सुतेको बेला, स्वप्नका बेला, जागृतको बेला त्यस बेला जानकारी दिनेवाला जो बुद्धि छ त्यो त साक्षी भावले मात्र छ, पृथक छ। यो शरीर सुतेको छ, यसले स्वप्न देखिरहेको छ, यही जागृत रूपमा रहेर अन्य काम गरिरहेको छ, म आत्मा होइन, साक्षी रूपले रहेको हुन्छ। त्यसैले ती ती व्यवहारमा पनि त्यसलाई अलग भनेर मानेको छ। अब 95वां श्लोकलाई हामी हेर्नेछौँ। यहाँ सचिन्तोऽपि निश्चिन्तः सेन्द्रियोऽपि निरिन्द्रियः सबुद्धिरपि निर्बुद्धिः साहङ्कारो नहङ्कृति। जसरी यसभन्दा माथि धीरः ज्ञानी जीवन मुक्त भनेर भनियो, यहाँ यसमा सबभन्दा पहिले ज्ञः भनेर भनिएको छ। यो ज्ञः यानि कि जान्नेवाला, जहाँ ज्ञानी त्यो कस्तो हुन्छ? सचिन्तः अपि, स सहित, चिन्तः अपि चिन्ताले युक्त भएर पनि, सचिन्तः चिन्ताले युक्त भए पनि त्यो कस्तो छ? निश्चिन्तः चिन्ताले रहित छ। कहीँनिर चिन्ता गरिएको देखिए पनि त्यसमा चिन्ता छैन। सेन्द्रियः अपि इन्द्रियहरूले युक्त भएको भए पनि, अर्थात् इन्द्रियहरूले आफ्ना कार्यहरू गरिरहेको भए पनि, निरिन्द्रियः इन्द्रियहरूका कार्यले आफू स्वयं अलग छ, इन्द्रियका कार्यका साथमा स्वयं संलग्न छैन। सबुद्धिरपि निर्बुद्धि, बुद्धिले निर्णय आदि निश्चित गर्ने आदि कार्यहरू गरेको भए पनि त्यो आफू आत्मस्वरूपले कुनै बुद्धिले युक्त हुँदैन, बुद्धिले रहित हुन्छ। यस्तै साहङ्कारः अहङ्कारले सहित भएको भए पनि, शरीरमा रहेर यो शरीरवाला म भनेर स्थित भए पनि त्यसको भित्र त्यस्तो कुनै भाव हुँदैन। अनहङ्कृति अहङ्कारले रहित भएको भाव हुन्छ। अब यहाँनिर यस प्रकारले सम्झनुहोस्, चिन्तन गर्ने वाला चित्त, मनन गर्ने वाला मन, निश्चय गर्ने वाला बुद्धि, म हुँ यस्तो हुँ भन्ने वाला यो अहंकार र सम्पूर्ण क्रियाशील इन्द्रियहरू, 10 इन्द्रिय, एक मन, चित्त, बुद्धि, अहंकार, यी सबैले युक्त भएर पनि यहाँ साक्षी भावले मात्र ज्ञानी स्थित रहन्छ। यसमा आफ्नो त्यसको भित्री अवस्था त्यसमा लिप्त रहेको त्यो हुँदैन। अरूका दृष्टिमा चिन्ता गरेको जस्तो देखिन्छ होला, तर वास्तवमा त्यो भित्रबाट चिन्ताले रहित हुन्छ। संसारको दृष्टिमा त्यसका इन्द्रियले व्यवहारमा लागिरहेको देख्न सकिन्छ होला, तर वास्तवमा त्यो इन्द्रियले रहित हुन्छ। संसारको दृष्टिमा त्यो राम्रो बुद्धि आदिले युक्त भएको जानिन्छ होला, तर वास्तवमा त्यो कुनै बुद्धिलाई आफ्ना कर्मका हिसाबले वा आफ्ना लागि यो भावले रहित हुन्छ। त्यसैले यहाँ निर्बुद्धि भनिएको छ। अहंकार, म यस्तो गर्दैछु आदि भावनामा युक्त भएको देखिए पनि भित्रबाट म यो शरीर हुँ, यस प्रकारको यस शरीरको मेरा अनेकौं सम्बन्धहरू छन्, त यो अहंकारले रहित भएको छ। सर्वत्र आत्मदृष्टि छ, आफैमा आनन्दित छ, आफैमा देख्दछ सबै संसारलाई, फेरि अरूमा देख्ने, अन्यलाई देख्ने त्यसलाई आवश्यकता नै हुँदैन। संसारको दृष्टिले हामी अनेकौं प्रकारले सुखको, दुःखको, वैराग्यको, आसक्तिको, मोक्षको इत्यादि हामीले चाहना गरेका देख्छौँ, तर त्यो ज्ञानी सबैबाट अलग हुन्छ। त्यो त्यस्तो हुँदैन जस्तो हामीलाई लाग्दछ। त्यसका भाव विरलै हुन्छन्। शरीरको अन्य इन्द्रियको कुरामा नजानुस्, त्यसका भित्रका भावहरूलाई त्यसै अनुसारको भावना लिएको मानिसले मात्रै बुझ्न सक्छ। 96 नम्बरको श्लोकलाई उच्चारण गर्नुहोला। न सुखी न च वा दुःखी न विरक्तो न सङ्गवान् न मुमुक्षुर्न वा मुक्तो न किञ्चिन्न च किञ्चन। यसमा कुनै पनि ठुलो व्याख्या, लामो व्याख्याको आवश्यकता छैन। ज्ञानीका बारेमा यहाँ भनिएको हो, न भन्नाले निषेध गरिएको छ, यो छैन, यस्तो हुँदैन भन्न खोजेको। बाहिरी रूपमा देखिएपछि बाहिरी रूपमा देखिनेवाला शरीर, व्यवहार गरेको इन्द्रियका काम आदिलाई छोडिदिनुहोस्, त्यसको भित्रको भावलाई जान्ने प्रयास गर्नुहोस्। न सुखी न च वा दुःखी, त्यो न त सुखी छ न त वा दुखी, न त्यो दुखी छ। त्यो कस्तो रहन्छ? सुख दुःख भन्दा परे उदासीन, न विरक्त न सङ्गवान, न त कुनै कुरालाई छोड्ने चाहना गरेको छ, न कसैका साथमा जोडिएको छ। जोडिएको भए पो छोड्नु। न मुमुक्षुर न वा मुक्त, न त त्यसले मोक्षको चाहना गरेको छ, न त्यो मोक्षलाई पाइसकेको छ।
न किञ्चित न त किञ्चित, न केही उसलाई चाहिएको छ, न किञ्चित न केही छ, अनि न त्यो केही कुनै रूपमा रहेको हुन्छ, न कुनै कुराको त्यसलाई आवश्यकता हुन्छ। न किञ्चित न केही छ और न किञ्चन, त्यसको न केही कुनै अंशमा पनि त्यो छैन। न भन्नाले निषेधको अर्थ लिनुहोला। अब यो जीवन मुक्त जो ज्ञानी मानिस छन्, अब संसारमा हामीले हजुरहरूले यदि देख्यौँ भनेपछि राम्रा लुगा लगाएको छ या एउटा घरमा बसेको छ, विषय भोगहरू प्राप्त गरेका छन्, सुखी जस्तो लाग्छ। तर वास्तवमा हेर्नुहुने हो भने जो ज्ञानी हो त्यो विषयजन्य सुख त्यसका छैनन्।
समभाव।
त्यस्तै दुःख हामीलाई लागे पनि शरीरमा कहीँ रोगादि व्याधिले युक्त भए पनि आत्मदृष्टिले त्यो रोगादिले रहित नै छ। अन्तःकरण आदिका साथमा त्यसको बाहिरी दृश्य जगतको कुनै आरोप रहँदैन। अनि यो त शरीरका साथ सम्बन्ध भयो भने यो म हुँ भन्न थालियो भने मात्रै पो यस्तो हुन्छ। अब हामी जब यही शरीरलाई यो मेरो हो भन्छौँ त यसमा अनेकौं रोग लागेर हामी सुखी वा दुखी हुन्छौँ। यही त अज्ञान हो, सत्य रूप त यही आत्मा हो। अनि यसका अतिरिक्त बाँकी सब यो मिथ्या। अब जब हामीले जोडिदिन्छौँ शरीर, आत्मा, मन, बुद्धि, चित्त, अहंकार, जब जोडिदिन्छौँ त सुख दुख हुन्छ। त्यसैले यहाँ यति मात्रै भन्न खोजिएको हो, त्यो स्वयं आफ्नो आत्मस्वरूपमा रहेका कारणले आत्मस्वरूप बाहेक यो शरीर आदिलाई आफ्नो मान्दै मान्दैन। त्यसैले सुखी दुखी पनि हुँदैन। त्यो अरूका जस्तै अब म मुक्ति चाहियो या म मुक्त भइसके यस्तो पनि केही सम्झेको हुँदैन। त्यसका मनमा यस्ता भाव नै हुँदैनन्। न त बन्धनमा पहिले थियो न त छ, जस्तो छ आफ्नै स्थितिमा स्थित छ। यस प्रकारको भावलाई बुझ्नुहोला। 97 नम्बरको श्लोकलाई हेरौँ। विक्षेपी न विक्षिप्तः समाधौ न समाधिमान् जाड्योपि न जडो धन्यः पाण्डित्येपि न पण्डितः। विक्षेपे अपि न विक्षिप्तः, विक्षेपको अवस्थामा त्यो विक्षिप्त रहेको हुँदैन। मूढ मोहको अवस्था अनि क्षिप्त विक्षिप्त, यसमा बाहिरी दृष्टिकोणबाट त्यस्तो लागे पनि ज्ञानीमा कुनै किसिमको बाहिरी आघात हुँदैन, बाहिरी विघ्न हुँदैन। बाहिरबाट लाग्ला कि अनेकौं विक्षेपहरू रहेका छन्, विघ्नहरू रहेका छन्, तर त्यो आफू विक्षिप्त हुँदैन। ती विघ्नहरूले त्यो आफूलाई सुखी दुखी त्यसले गर्दैन, विघ्नहरूबाट परे रहन्छ। समाधौ न समाधिमा, अरूका लागि लाग्ला कि यो समाधिमा बसेको छ, तर त्यो कुनै चित्त आदि एकाग्र गरेर निरुद्ध गरेर समाधिमा बस्ने आवश्यकता पनि छैन। के जड हो त त्यो? जाड्य अपि न जड, जाड्य भएर पनि जडतामा मूर्ख जस्तो त्यो देखिए पनि वास्तवमा त्यो मूर्ख होइन, जड होइन। जड होइन त पण्डित होला, विद्वान होला, होइन। बाहिरबाट पण्डित भने पनि विद्वान भने पनि न पण्डित, त्यो आफूलाई म पण्डित हुँ भनेर यसो कुनै कल्पना पनि त्यसले गर्दैन। न कहीँ बाहिरी बाधाहरू विघ्नहरू छन्, न समाधिमा छ, न जडतामा छ, न पण्डिताईमा छ। तब यहाँनिर भनियो ज्ञानले सम्पन्न भएको यो मानिस लोक दृष्टिमा विघ्न अनेकौं भए पनि विक्षिप्त त्यो हुँदैन, किनकि त्यसलाई आफूभित्र त्यो स्वयं प्रकाश रहेको हुन्छ, आफैमा प्रकाशित त्यो आत्माको अनुभव भएको हुन्छ। कहीँ समाधि गर्नुपर्ने आवश्यकता पनि त्यो रहँदैन, किनकि म समाधि गर्दैछु भन्ने भाव आउने बित्तिकै के भयो, त्यसमा म समाधि गर्दैछु यानि कि त्यो कर्ता हो, कर्ताको भाव आयो, यसमा पनि त्यो रहँदैन। अनि कहीँ जडका समान विचरण गरे पनि आत्मदृष्टिले त्यो जड होइन। पण्डित पनि लोक संसारका व्यवहारले मानिन्छ, त्यो पण्डितको कुनै अभिमान पनि त्यसमा रहेको छैन। यस प्रकारको जीवनमुक्त मानिस त्यो धन्य रहेको छ। अब 98वां श्लोकलाई हामीले उच्चारण गर्नेछौँ। मुक्तो यथास्थिति स्वस्थः कृतकर्तव्य निर्वृतः समः सर्वत्र वैतृष्ण्यान् न स्मरत्य कृतं कृतम्। मुक्त पुरुष कस्तो हुन्छ? जीवन मुक्त कसलाई भनिएको छ? ज्ञानी कस्तो हुन्छ? मुक्तो मुक्तः, जो जीवन मुक्त पुरुष छ, जो ज्ञानी छ, यथा स्थिति स्वस्थ, यथास्थिति जो जस्तो अवस्थामा छ त्यसैमा त्यो रमाएको छ। यथास्थिति जस्तो हामीलाई स्थिति प्राप्त भएको छ, परिस्थितिका अनुसार, कर्मका अनुसार, प्रारब्धका अनुसार, जुन वस्तु, जुन पदार्थ, जुन स्थिति हामीलाई प्राप्त भयो त्यसैमा स्वस्थ चित्तवाला, त्यसमा चित्त व्याकुल छैन। चित्त कस्तो छ? स्वस्थ, आफूमा स्थित छ। अर्को कृत कर्तव्य निर्वृत, कृत कर्तव्य निर्मित दुवैतिरबाट यो निवृत्त भइसकेको छ।
यथास्थिति
गरेका केही कृतकर्महरू छन्, यसबाट यो निर्वृत्त भइसकेको छ।
स्वस्थ।
या कर्तव्य कर्महरू केही छन् भने कर्तव्य कर्महरूबाट पनि हटिसकेको छ। गएका कुराहरूलाई पनि चिन्तन गर्दैन। अब मैले यसो गर्नु छ भनेर पनि ज्यादा चिन्तन पनि गर्दैन। यस प्रकार एउटा गतम न शोचामि कृतम न मन्ये, गएको कुराको केही शोक गर्दैन, जो मैले गरे त्यसको मैले चिन्तन गर्दिनँ। त्यस्तै आउनेवाला कुरा आएकै छैन, नआएको कुरामाथि ज्यादा चिन्तन किन गर्नु? त जो भूतमा भए, जो अहिले भइरहेका छन्, जो अब हुनेवाला छन्, कुनै विषयको चिन्तन गर्दैन। मुक्तः यथास्थिति स्वस्थ, जस्तो प्राप्त भयो त्यसैमा आनन्दित रहन्छ। गरेका र अब गर्नुपर्नेवाला यस प्रकारको चिन्ताले रहित हुन्छ, निर्वृत्त। समः सर्वत्र, सबैतिर, सबै ठाउँमा, सबै वस्तुमा कस्तो रहन्छ? सम रहन्छ, यानि कि द्वन्द्वले मुक्त भएको छ। राम्रो नराम्रोको आकलन गर्दैन।
सुख दुःखमा लाग्दैन, प्राप्ति अप्राप्तिको चिन्तन गर्दैन, जस्तो छ त्यो सम छ। वैतृष्ण्यात, वैतृष्ण्यातको अर्थ भयो तृष्णाको अभाव भएको बेलामा तृष्णा छँदै छैन। न स्मरति अकृतम, न स्मरति त्यसले तृष्णा नै छँदै छैन भने न स्मरति त्यो कुनै कर्मको स्मरण गर्दैन। कस्ता कर्म? अकृतम, ओहो मैले त यो गरिन हो। कृतम, मैले त यस्ता कर्म गरे, आहा हेर, यस प्रकारको कुनै गरेका नगरेका कुनै कर्मको त्यसले स्मरण गर्दैन। जो जीवन मुक्त भइसकेको छ, परिस्थितिजन्य स्थितिमा त्यो रहन्छ, जस्तो अवस्था प्राप्त भएको छ त्यसैमा आनन्दले रहनेवाला त्यो हुन्छ। म त यस्तो थिएँ भनेर मनमा विरोध या मनको क्षोभवाला स्थिति, मनमा उद्वेग प्राप्त हुनेवाला स्थिति कहिले पनि रहँदैन। पहिले गरेका अब गर्नेवाला यी सबै कर्महरूमा चित्त सन्तुष्ट छ। त्यसमा कुनै आफ्नो व्यक्तिगत यस्तो हुनु पर्थ्यो, अब यस्तो मैले गर्छु, यस प्रकारको आफ्नो व्यक्तिगत कुनै आग्रह रहेको छैन। त्यसैले त आफ्नो व्यक्तिगत आग्रह नरहेका कारणले नै गरेका र अब गरिनेवाला कर्मप्रति स्मृति पनि राख्दैन, स्मरण पनि त्यसले गर्दैन। न प्रियते वन्द्यमानो निन्द्यमानो न कुप्यति नैवो द्विजति मरणे जीवने नाभिनन्दति। न प्रियते वन्द्यमानो, वन्द्यमान वन्दना कसैले गर्यो भने, अब कसैले आएर ढोग्दैछ, चरणमा ढोग्यो भने, स्तुति गर्यो भने प्रसन्न हुने। अब कसैले चरणमा ढोगेन, निन्द्यमान, अब निन्द्यमान निन्दा गर्यो भने रिसाउँछ। अहिलेको यहाँ देखेका छौँ त जो योगी छ, चाहे हजुर वन्दना गर्नुहोस् वा निन्दा गर्नुहोस्, न खुसी हुन्छ न रिसाउँछ। वन्द्यमान न प्रियति। धेरै ठाउँमा गएपछि नियम लगाएको हुन्छ, गुरुजीका चरणमा त्यहाँ गएपछि ढोग्नै पर्ने, केही न केही फुल दिनै पर्ने, फुलका साथमा अलिकति भेटी पनि हातमा राखिदिनु पर्ने जरुरी हुन्छ। त यो त ज्ञानीका कुरा भएन। हजुरको आफ्नो श्रद्धा आफ्नो ठाउँमा छ, तर नियमै भएको बडा गाह्रो हुन्छ। ज्ञानी मानिसले यसो गर्दैन, कसैले वन्दना गरोस् वा निन्दा गरोस्। न प्रियते वन्द्यमानः, वन्दना गरेर, प्रणाम गरेर, स्तुति गरेर प्रसन्न हुँदैन। निन्दा गरेमा पनि त्यसको विपरीत उलट, निन्दा गरेमा पनि नकुप्यति। अब निन्दामा पनि त्यो कुप्यति, रिसाउँदैन। मृत्यु नजिक आयो भने मान्छे छटपटिन्छ, ए मलाई अस्पताल लगेर जाऊ, ए मलाई यस्तो दबाई दे, ठुला अस्पतालमा लैजाँदैनौ, मलाई घरैमा राख्छौ, यस्तै मार्न लाग्यो भने। मरणमा पनि न उद्विजति, त्यो उद्वेग गर्दैन, ज्यादा तडप गर्दैन। अरे मर्ने त यो शरीर हो, मर्न दिनुहोस्। जीवने न अभिनन्दति, जीवन छ भनेपछि त्यो त्यसको अभिनन्दन कहिले गर्दैन, ज्यादै हर्ष गर्दैन। त यहाँ भन्न खोजिएको यस प्रकारले हो कि जीवन मुक्त जो ज्ञानी मानिस हुन्छ, बाहिरी व्यक्तिले गरेको वन्दनाले त्यो खुसी हुँदैन। या कहिले कसैले यो त यस्तो पट मूर्ख जस्तो बदमास भनेर निन्दा गरे पनि क्रोध गर्दैन, ठिक छ भाइ। अब मृत्यु आए पनि सहर्ष स्वीकार गर्छ, यही त ज्ञान हो भाइ। डराई कराई रोई कराई गर्यो भने के फाइदा? त्यो डर्दैन, भयलाई प्राप्त हुँदैन, किनकि मर्नेवाला शरीर हो, आत्मा त मरिरहेको छैन। त्यसैले जन्म मरण कुनै वस्तु नै होइन। धेरै लामो समयसम्म म बाँचिरहँ भनेर जिउने इच्छा पनि गर्दैन, मर्ने शोक पनि गर्दैन, एक रस रहेको हुन्छ। हर हमेसा मृत्यु आउँछ भनेपछि हर हमेसा मृत्युलाई स्वीकार गरेको हुन्छ। हामी रात्रिमा सुत्ने बेलामा भगवानको प्रार्थना गरौँ, ल यति जीवन हामीलाई हजुरले दिनुभयो त्यो रूपवाला, अब यो देह जाओस् त जाओस्, देहको कुनै आवश्यकता छैन। यसरी प्रार्थना गरेर सुत्नु पर्दछ। बिहान उठ्यौँ, आहा भगवानले मलाई यो पृथ्वीमा केही सत्कार्यका लागि अझ जीवन दियो, एक दिन अझ दिएछ, धन्यभागी भएर आत्मभावमा जीवन यापन गर्ने प्रयास हामी चाहिँ गरौँ। जीवन मरण त चलिरहने हो, यसमा ज्यादा चिन्तित हुनु हुँदैन। आउनुहोस् त 18औं प्रकरणको अन्तिम श्लोकलाई पनि उच्चारण गरौँ। न धावति जनाकीर्णं नारण्यमुपशान्तधीः यथा तथा यत्र तत्र समयेवावतिष्ठते। न धावति जनाकीर्णं न अरण्यम उपशान्तधीः यथा तथा यत्र तत्र समयेव अवतिष्ठते। जनाकीर्णम, जहाँ अनेक थरीका कुरा सुनिएका हुन्छन्, अनेक थरीका मानिसहरू बसेका हुन्छन्, भिडभाड छ। न धावति, जतातिर धेरै मानिसहरू रहेका हुन्छन् त्यता जाने इच्छा गर्दैन, धेरै भिडभाडलाई एकत्रित गर्ने इच्छा गर्दैन। न धावती, त्यतातिर दकुर्दैन। न अरण्यम, त्यो यहाँ त अशान्ति भयो हो घरमा, कहीँ वन जङ्गलमा आश्रममा जानु पर्यो भनेर कहीँ जङ्गलमा पनि त्यो दकुरेर जाँदैन। उपशान्त धीः, त्यसको आफ्नो जो बुद्धि छ त्यो शान्त भइसकेको छ, बुद्धिमा धेरै हलचल छैन। त्यसैले यथा तथा जस्तो त्यो छ त्यस्तैमा त्यो रहेको हुन्छ। एक नाश यत्र तत्र जहाँ रहे पनि, यहाँ या वहाँ, सम एव अवतिष्ठते, सम एव समभावले नै त्यो रहेको हुन्छ। घरमा कसैलाई एकान्तले टाउको दुखाउँछ, घरमा एकान्तमा बस्नुहोस् भने कसरी बस्ने भनेर भन्नु। साधनाका लागि तपाईले केही साधना गर्नु पर्दैन। मानिसहरू भयो भने केही न केही कुरा त गर्नै पर्ला होइन हजुर? चारजना सँगै बसेका छन् भने कुरा गर्नु पर्ला कि नगर्नु पर्ला? केही न केही वार्ता त गर्नु पर्ला। त्यो कुरा गरिरहँदा राम्रा कुरा पनि होला, नराम्रा कुरा पनि होला। फेरि कहीँ आफूलाई जान्नेवाला देखाउनु परेर जबरजस्ती केही ज्ञानका कुरा, बडा गम्भीर कुरा पनि बोल्नु पर्ला हैन? ज्ञानी भनेर आएपछि ज्ञानी देखाउनु परेन आफूलाई।
भारी भारी शब्दहरू बोल्नु परेन, अर्काले नजान्नेवाला अलि गम्भीर शब्द बोल्नु पर्यो। यसैमा बिग्रन्छ मान्छे। आफूलाई ज्ञानी देखाउनु पर्यो नि, ज्यादा गुरुजी बन्नु पर्यो भने यो मान्छे बिग्रियो भनेर सम्झनु होला है। जसलाई ज्यादा गुरुदेव गुरुदेव ज्यादा गुरुजी गुरुजी भनेर भन्यो, पक्का पनि त्यो मान्छे अब बिग्रने लक्षण त्यसका भए भनेर सबै सम्झनु होला। त्यसैले ज्यादा गुरु भन्नु हुँदैन। कस्तो रहोस्, भिडभाडको ज्यादा आकांक्षा नरहोस्। गुरुहरूको एउटा दोष के छ हजुरलाई बताउँ? गुरुहरूको दोष एउटा सबभन्दा पहिलो के छ भने, पहिले त गुरुजीलाई कसैले चिनेकै हुँदैन। अब अलिअलि चिन्न थालेपछि अब मेरामा त खुब भिड बढोस् भन्ने चाहना, अनेक मान्छे जोड्नुहोस्, अनेक मान्छे जोड्नु, यहीँबाट गुरुको पतन भयो भनेर सम्झनु होला है। जब जब गुरुले भने धेरै भिड चाहियो, धेरै मान्छे चाहियो भनेर भन्न थाल्यो, ज्यादाको इच्छा गर्यो, धेरैको आशा गर्यो, सम्झनुहोस्, हजुरले नभन्नु होला हैन, तर मनमा सम्झनु होला अब यो गुरुको पतन भयो, यसले धेरै मानिस खोज्न थाल्यो। न धावति जनाकीर्णम, ज्यादा मानिसहरूको समूहमा जाने दगुर्ने इच्छा गर्दैन। कहाँ वन जाने त वन पनि जाँदैन। कस्तो रहन्छ त? उपशान्त धी, आफ्नो बुद्धिलाई शान्त बनाएर राख्छ। यथा तथा जस्तो छ त्यस्तै ठिक छ। यत्र तत्र यहाँ जाओस् वा उता जाओस्, सम एव अवतिष्ठते, समय भएर त्यो बस्दछ। यो निचोड हो, निचोड यो हो, जस्तो छ त्यस्तैमा समरूपले बस्न सकोस्। यही सबैमा मेरो अनुरोध छ। प्रारब्धका कारणले हामीहरूले जे अवस्था प्राप्त गरेका छौँ, हुन सक्छ हेर्नुहोस् जीवनमा कहीँ अभाव होला, कहीँ परिपूर्णता होला। यो संसारका वस्तुहरू हुन्, यसका पछि नलाग्नुहोस्। यहाँ अभाव छ, यहाँ परिपूर्णता छ। बस जस्तो छ हजुरको यो सम्झनुहोस्, म यसैमा परिपूर्ण छु, बस योभन्दा ज्यादा मलाई केही पनि चाहिएन। जस्तो छ। अब यो जस्तोमा औ अर्को कुरा एउटा मैले हजुरहरूलाई भन्छु, जस्तोमा हजुरहरूले अर्कासँग दाज्ने कोसिस नगर्नुहोस्। दाज्न थाल्नुभयो भने अशान्त हुन्छ मन। त्यसैले आफ्नो आफ्नो परिपूर्णतालाई हजुर आफ्नो ठाउँमा आफैमा पूर्ण हुनुहुन्छ। हजुर कसैसँग नदाज्नुहोस्। ती अर्का व्यक्ति आफूमा पूर्ण छन्, तेस्रो व्यक्ति आफूमा पूर्ण छ। यसरी यो श्री अष्टावक्र गीताको गीता भाषा टीकायाम शान्ति शतकम नाम, के नाम? शान्ति शतकम नाम। यो शान्तिको शतक नाम गरेको अष्टादश प्रकरण यहाँ पुरा भयो। यो अष्टादश प्रकरण हजुरहरू सबैलाई मैले समर्पित गरेको छु। हजुरहरू सबैमा प्रणाम। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।